आज गुरुवरहरूको कृपाले गर्दा र आचार्यहरूको कृपाले गर्दा म 20औं दिनसम्म हजुरमाझ प्रस्तुत भइसकेको छु र आज म 20औं दिन हजुरमाझ सुमधुर कृष्ण भगवानको एउटा लीला लिएर प्रस्तुत भएको छु। त्योभन्दा अगाडि कृष्ण भगवानलाई प्रार्थना गरौँ र त्यसपछि हामी चाहिँ लीला प्रस्थान गर्नेछौँ। कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणत क्लेशनाशाय गोविन्दाय नमः। कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः। कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः। हरे कृष्ण। अनि त्यसपछि नन्द महाराजले हाय रे हाय, के भयो यस्तो है, धुवाँ उडेको छ मेरो गाउँमा, आगजानी भयो कि के भयो? अब नन्द महाराज चाहिँ त्यो गाउँको मुखिया हुनुहुन्थ्यो, के भयो, के भइसकेको छ भनेर चाहिँ चिन्ता लिनुहुन्छ। त्यो चिन्ता लिए पश्चात चाहिँ अनि चिन्ता लिनुहुन्छ, तर त्यसपछि चाहिँ त्यसै समयमा चाहिँ उहाँ गाउँघरमा पुग्नुहुन्छ। अनि के भयो भन्दा यस्तो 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 राक्षसनी आयो भन्दा भगवान् यशोदा माताले विवरण दिनुहुन्छ र त्यस पश्चात त्यो राक्षसनीको त्यहाँ अन्त्य मतलब त्यहाँ सेलाइन्छ र उनलाई त्यहाँ जलाइन्छ। जलाइसके पश्चात चाहिँ भगवान् श्री कृष्णलाई यस्तो धेरै अस्ति भर्खर एउटा राक्षसले आएर सतायो, अब फेरि पुतना आएर सताइन् होइन, यस्तो धेरै भइरहेको छ। अब उनलाई चाहिँ अब गौमाताको चाहिँ गोबर लिपेर 12 ठाउँमा गौमाताको तिलक लगाएर गौमाताको पुच्छरले घुमाएर उनलाई शुद्धिकरण, उनलाई चाहिँ ग्रह शान्ति हटोस् भनेर चाहिँ नन्द महाराजले एउटा पूजा जस्तो, सानो पूजा जस्तो लगाउनुहुन्छ। र भगवान् श्रीकृष्ण त अब स्वयं नारायण हुनुहुन्थ्यो, तर पनि अब वात्सल्य प्रेममा लिप्त भएको कारणले उहाँले चाहिँ चिन्नु भएको थिएन। र त्यसपछि भगवान् श्रीकृष्णलाई 12 ठाउँमा तिलक लगाइन्छ, गोबरको तिलक लगाइन्छ र भगवान् श्रीकृष्णलाई पुच्छर घुमाएर मतलब गाईको पुच्छरबाट चाहिँ शुद्धि मतलब ग्रह शान्ति गराइएर ग्रह शान्ति गराइन्छ। र त्यस पश्चात भगवान् श्रीकृष्ण चाहिँ घरमा प्रवेश गर्नुहुन्छ र त्यसपछिको लीला चाहिँ हामी हजुरमाझ भोलि प्रस्तुत गर्नेछौँ। र आजको लागि यति नै भन्दै हरे कृष्ण बिदा हुन चाहन्छु।